माननीय श्री श्यामकुमार श्रेष्ठ, काभ्रे, समय 5 मिनट। त्यसपछि माननीय श्री कमला कुमारी घिमिरे।
सम्माननीय सभामुखज्यू, बजेटका जे जति शीर्षक छन् त्यसबारेमा बोल्ने हो भने यो समय ज्यादै अपर्याप्त हुन्छ। त्यसकारणले म सीमित एउटा मन्त्रालयमा मात्रै केन्द्रित भएर बोल्न चाहन्छु, त्यो हो भूमि सुधार मन्त्रालय। नेपालमा भूमि सुधार कहिले नगरिने, मन्त्रालय मात्र राखिने, भूमि सुधारको खालि भ्रम मात्र छरिने काम अहिलेसम्म भयो। त्यसकारणले म के प्रस्तावित गर्न चाहन्छु भने यो भूमि सुधार मन्त्रालय भन्ने नाउँको मन्त्रालय खारेज गरे हुन्छ। यसको बदलामा कृषि क्रान्ति मन्त्रालय नेपालमा आवश्यक छ। अब गर्न सम्भव पनि त्यति हो। अब जमिनमा हाम्रो यतिखेरको रियालिटी के छ भने जमिनमा पाइला नटेक्ने तर जमिन ओगटेर बस्ने त्यो खाले स्थिति देशभरि नै प्रधान रूपमा छ र जमिनमा उत्पादन नबढ्नुको कारण त्यही हो। त्यसकारणले अब उपरान्त भूमि सुधार मन्त्रालय अन्तर्गत बजेटमै घोषणा गरेर जमिनमा पाइला नटेक्ने तर जमिन ओगटेर बस्ने गैर जमिनदारहरूको जमिनदारी खारेज गरिनुपर्छ, नम्बर 1। अर्को चाहिँ यो जमिन विश्वका धेरै देशमा जहाँ उत्पादन बढेको छ त्यहाँ जस्तै यहाँ पनि जमिन राज्यको बनाइनुपर्छ, व्यक्तिको होइन। व्यक्तिलाई प्रयोग गर्ने अधिकार दिने हो। जमिन राज्यको बनाउने र राज्यले वास्तविक जोतालाई मात्र दिने, कसैले भूमिमा ठुलो पैमानामा खेती गर्न चाहन्छ भने त्यसलाई दिने, सामूहिक खेती गर्न चाहन्छ भने त्यसलाई दिने, त्यसरी मात्र जमिन दिने र जमिन राज्यको हुने यो स्थिति ल्याउने हो भनेदेखि जमिनमा ठुलो उथलपुथल हुन्छ भन्ने मलाई लाग्छ। अर्को मलाई लाग्छ कि यो खेतीयोग्य जमिनलाई बाँझो राख्न नपाइने भनेर हामीले बजेटमा योभन्दा अगाडि पनि घोषणा गऱ्यौँ, तर त्यो कार्यान्वयन भएन। अब कार्यान्वयन गर्ने गरी बजेटमा राखिनुपर्छ र बाँझो राखियो भनेदेखि 3 वर्षसम्म भारी कर लाग्ने गरी दण्ड गरिनुपर्छ, 3 वर्ष पछाडि त्यो जफत हुने व्यवस्था गरिनुपर्छ अनि जमिन बाँझो रहँदैन। अहिले देशमा 40% भन्दा ज्यादा जमिन बाँझो छ, त्यसकारणले कृषि उत्पादन घटेको छ। त्यसकारणले उत्पादन बढ्ने हो भनेदेखि यो 40% जमिनमा खेती हुन थाल्ने हो भनेदेखि निश्चित रूपमा कृषि उत्पादन बढ्नेछ। अब अर्को चाहिँ के हो भने जमिन परिवारमा जमिनको खण्डीकरण भइरहेछ। जमिनको खण्डीकरण हुँदा हुँदा यस्तो भइरहेको छ कि अहिले प्रति हेक्टर एकजना एउटा परिवारलाई 1 हेक्टर जमिन पनि भाग लाग्दैन, 0.9% जमिन मात्रै भाग लाग्ने स्थिति बनेको छ। यसले गर्दाखेरि खेतीयोग्य जमिन पर्ता पर्ने स्थिति नै छैन। यो कुरा रोक्नको लागि कैयन अरू देशमा जस्तो फिनल्यान्डमा जस्तो जमिन एकजना परिवारमा एकजनालाई मात्र सिफ्ट हुने व्यवस्था गर्नुपर्छ, बाँकी जमिन बाँकी परिवारका मेम्बरहरूलाई अरू पेसा उपलब्ध गराउने व्यवस्था गरिनुपर्छ भन्ने मलाई लाग्छ। अब जमिनमा उत्पादन बढाउने हो भनेदेखि यो बजेटमा पनि भनिएको छ सहकारी खेती र सामूहिक खेतीलाई प्रश्रय दिने भनेर, तर प्रश्रय के दिने भन्ने कुरा बजेटमा स्पष्ट कुरा उल्लेख हुनु पर्यो। त्यसो हुँदाखेरि यो ढङ्गबाट, सामूहिक खेतीको ढङ्गबाट, सहकारी खेतीको ढङ्गबाट उत्पादन नेपालमा बढ्न सक्छ। लास्टमा नेपालमा हलिया प्रथाको अन्त गरियो, त्यस्तै गरेर कमैया प्रथाको अन्त गरियो। तर कमैया प्रथाको अन्त गरिएका कमैयाकोहरू पनि बर्बाद भएको छ, हलियाहरूको पनि बर्बाद भएको छ। ती हलियाहरूलाई, ती कमैयाहरूलाई वास्तविक जोताहा हुन् उनीहरूलाई जमिन उपलब्ध गराउने व्यवस्था सरकारले गर्नुपर्छ। यति कुरा राख्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।